केटाकेटीहरूले टेलिभिजन हेर्नै नसक्ने अवस्था छ, खालि गाली छ, आफू मात्रै ठिक अरू सबै नै बदमास, अरू सबै नै खतम छन् भन्ने खालको भाष्य निर्माण गरेर बहुदलीय प्रतिस्पर्धात्मक राजनीति यतिका वर्षसम्म हाम्रो केटाकेटीहरूको, हाम्रो सबै छोराछोरीहरूको, हाम्रो भाइ बहिनीहरूको र हाम्रै पनि भविष्य अन्धकार बसेर राजनीतिको नाउँमा सत्तामा रहिराखे। यिनलाई सधैँ नै भन्दै थिएँ राम्रो काम गर्नुहोस्, जेका लागि नि तयार छौँ भनेर। यहाँ अघि नेकपा माओवादीका साथीले पनि भन्दै हुन्थ्यो शुभकामनाको तर्फमा, उहाँकै अध्यक्षताले मैले त बुँदागत रूपमा यी कामहरू गर्नुपर्छ भनेर उहाँ राखेको थिएँ, तर भएन। पछिल्लो पटक प्रधानमन्त्री हुँदै गर्दा केपी ओलीजीलाई पनि राखेको थिएँ, बसिन्जेल त केही गरिन्छ, त्यसपछि छोडेपछि केही पनि छैन। छोराछोरीहरूले ज्यान गुमाउनु पर्यो, तर त्यसको नाउँमा तपाईँहरूले शासन चलाइराख्नुभयो, भ्रष्ट शासन चलाइराख्नुभयो, सरकारमा जानका लागि बारम्बार गठजोड गरिराख्नुभयो। दुईटा तिनटा टाउके मिलिसकेपछि उहाँहरू सरकारमा गएपछि कुनै जनताको विषय मुद्दा कहिले पनि उहाँलाई मुद्दा रहेन। उहाँहरू कसरी सरकारमा जाने र फेरि अर्को पटक चुनावमा जितेर आउने अनि पहिले गरेका कर्तुतहरूलाई छोप्नका लागि फेरि पनि सरकारमा जानका लागि उद्यत भइराख्नुभयो।